त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चंगा उडाउँदा प्रशासनलाई हैरानी। सिराहामा तस्करीको कपडा जफत गर्न पुगेका राजस्व अनुसन्धान कार्यालयका कर्मचारीलाई व्यापारीले लखेटे। निकुञ्ज क्षेत्रमा आदिवासीको स्वामित्व हुनुपर्ने महासंघको माग। व्यापारिक परियोजनामा दिन खोजेकोमा विरोध। वीर अस्पतालबाट 276 स्वास्थ्यकर्मी बर्खास्त बारेमा स्वास्थ्य मन्त्रीको स्पष्टीकरण, तलब खुवाउन नसकेर निकालेको हुँ। इजरायलका लागि नेपाली राजदूत तत्कालै निलम्बन गर्न आम जनता पार्टी अध्यक्ष प्रभु शाहको माग। नेपालमा यस वर्षको मनसुन अवधिमा 88.5% वर्षा, अन्य वर्षाको तुलनामा यस वर्ष वर्षा कम। यसपालिको दशैं तिहार लगायतका चाडपर्वमा यात्रुले धुलैमा यात्रा गर्नुपर्ने बाध्यता रह्यो। काठमाडौँको सुन्धारा केन्द्रबिन्दु भएर गयो भूकम्प। कोशीमा सरकार गठनको लागि सहयोग गरिदिन प्रधानमन्त्री प्रचण्डद्वारा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रस्ताव। फेरि भेट्ने भन्दै बाहिर लिङ्गदेन, देउबाले पनि भेट्ने। इजरायलमा मारिएका नेपालीको शव तत्काल स्वदेश ल्याउन संसदीय समितिको निर्देशन। एमाले मध्य प्रदेश अधिवेशनमा ओली लगायतका अतिथिलाई होटलमा निशुल्क, प्रतिनिधिबाट 2000 शुल्क लिने। कर्मचारी आन्दोलनमा पालिकाका काम ठप्प हुँदा स्थानीय समस्यामा। सरकारद्वारा संघीय संसदको बर्खे अधिवेशन अन्त्यको तयारी। तीन कुनेमा सामूहिक हत्यामा थप अनुसन्धानको बाटो खुला राखेर बुधबार फाइल बुझाउँदै प्रहरी। लुक्लाको उडान 4 दिनदेखि ठप्प, मन्थलीका होटलले मनपरी गरेको पर्यटकहरूको गुनासो। 12 करोडको क्याम्प माथि सर्दा पनि बढेन शेयर बजार। किष्ट शिक्षण अस्पतालले गर्यो एकसाथ एकै व्यक्तिको मृगौला र कलेजो प्रत्यारोपण। 45% कमिसनको विरोधमा आन्दोलन जारी, 3 जना घाइते। सशस्त्र प्रहरीद्वारा चाडपर्व लक्षित 122 हेल्प र 33 हेल्थ डेस्क स्थापना। दयाङ राई र मिरुना सहितको शीर्ष भूमिकामा चलचित्र लोकल हिरो निर्माणको घोषणा। कर बढाएको भन्दै ट्याङ्कर व्यवसायीहरूद्वारा असन्तुष्ट व्यक्त, दशैंको मुखमा खाने पानी आपूर्ति बन्द गर्ने तयारी। माओवादीले माओवाद नत्यागेसम्म आश गर्ने कुनै ठाउँ नरहेको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। दशैंको टीकाको सायद कुन देशमा कति बजे सोबारे जानकारी। चलचित्र परदेशी 2 का लागि पूर्वी नेपाल दौडाहामा प्रकाश सपुत र वर्षा शिवाकोटी। इजरायली सेनाको आक्रमणमा परी गाजा क्षेत्रमा हालसम्म 770 जनाको निधन। र काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल मंगलबार आयोजक श्रीलंकासँग 3-1 ले पराजित। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 24 गते बुधबार, अक्टोबर 11 तारिक द्वादशी श्राद्ध। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चंगा उडाउँदा प्रशासनलाई हैरानी भएको छ। दशैं नजिकै गर्दा आसपासमा बस्ने बालबालिकाहरूले उडाएको चंगा टेकअफ र एप्रोच पासमा परेको भन्दै विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणले प्रहरीलाई सहयोग गर्न माग गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार आसपासमा चंगा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको जनाएको हो। चंगा नउडाउन भन्दै प्राधिकरणले सूचना पनि जारी गरेको थियो। जहाज आउने र उड्नेमा चंगा देखिरहेको छ। यस्तोमा पनि यसले हवाई सुरक्षामा गम्भीर असर पार्न सक्छ। विमानस्थल उड्डयन कार्यालयका कार्यरत एक अधिकृतले भने मौसम सफा हुँदै जाँदा चंगाको संख्या पनि थप बढ्छ। यस्तोमा भने जोखिम अझै धेरै हुन्छ। विमानस्थलमा चराका कारण समस्या हुन सक्ने भन्दै भगाउन सिकारी समेत राखिएको छ। सिराहाको मजैया बजारमा तस्करीको कपडा जफत गर्न पुगेको राजस्व अनुसन्धान कार्यालय इटरीका कर्मचारीलाई व्यापारीले लखेटेका छन्। विशेष सूचनाको आधारमा राजस्व अनुसन्धानको टोली असोज 4 गते मेचैया नगरपालिका 6 स्थित कल्याण ट्रेडर्समा छापा मार्न पुगेको थियो। अवैध सामान भेटेपछि मुरारी शाहको ट्रेडर्स पसल र गोदाममा सिल गरिएको थियो। सिल गरेको पसल र गोदाममा राजस्व छलीका सामानहरू लिन गएका राजस्व अनुसन्धानको टोलीलाई ढुङ्गामुढा गरेर व्यापारीले लखेटेका हुन्। अनुगमनका नाममा आतंकित बनाएको भन्दै राजस्व अनुसन्धानका कर्मचारीमाथि व्यापारीले आक्रमण गरेका हुन्। व्यापारी र राजस्व टोलीबीच तनावको अवस्था सिर्जना भएको थियो। व्यापारीहरूले ढुङ्गा मुढा गर्न थालेपछि राजस्व अनुसन्धानको टोली भागेको हो। व्यापारीले राजस्व अनुसन्धानको आतंक बन्द गर भन्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेकोमा पनि करिब आधा घण्टापछि बल्ल सञ्चालनमा आएको हो। त्यहाँ ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो।
नेकपा एमाले सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासंघले वनमन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोलाई विरोध पत्र बुझाएको छ। प्रथमतः आदिवासी जनजातिलाई विस्थापित गरेर संरक्षित क्षेत्र बनाएको र अहिले तिनै भूमि व्यापारिक प्रायोजनका लागि सरकारले नै बेच्न मिल्ने गरी कार्यविधि बनाउन लागेको भन्दै महासंघले असहमति जनाउँदै विरोध पत्र बुझाएको हो। महासंघले कार्यविधि फिर्ता लिएर त्यसको सट्टा संरक्षितहरूलाई बरु आदिवासी जनजाति प्रथा परम्पराद्वारा संरक्षित क्षेत्र बनाई आदिवासी जनजातिकै स्वामित्वमा कायम गरियोस् भन्ने माग गरेका छन्। यस क्रममा महासंघका पदाधिकारीले मन्त्रालयको सचिव डाक्टर दीपक कुमार खरालसँग पनि छलफल गरेको छ। उनीहरूले यो विषयमा गम्भीर रूपमा लिने गरी निर्णय गर्ने र छलफल गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा करारमा कार्यरत स्वास्थ्य कर्मीलाई तलब खुवाउन नसकेपछि हटाएको स्पष्टीकरण दिनुभएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कोभिड-19 को बेलामा कोभिड प्रायोजनमा नियुक्ति गरिएका कर्मचारीहरूको तलब दिन सक्ने अवस्था नभएपछि निकाल्न बाध्य भएको जिकिर गर्नुभएको छ। वीरमा कार्यरत 276 जना करारका स्वास्थ्यकर्मी मन्त्री बस्नेतको निर्देशनमा दशैंको मुखमा एकैपटक हटाइएको थियो। स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभावको समस्याका रूपमा रहेको भन्दै उहाँले अब छिट्टै नै यो समाधान हुने बताउनु भएको छ। उहाँले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अल्मलिएर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने आश्वासन व्यक्त गर्नुभएको छ। देशको आर्थिक अवस्था पनि बेकरार रहेको र तलब खुवाउन पनि सक्ने अवस्था नआएपछि हटाउन बाध्य भएको मन्त्री बस्नेतको दावी रहेको छ। उहाँले थप्नुभयो, वीर अस्पतालमा कोभिड-19 का बेलामा कोभिड प्रायोजनका लागि राखिएका 200 चान्चुन कर्मचारीलाई अहिले तलब दिन नसकेपछि हटाइएको छ, उहाँको दावी छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न माग गर्नुभएको छ। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इजरायलमा नेपालको सरकारको कूटनीतिक असफलता भएको बताउनु भएको छ। उहाँले कूटनीतिक सम्बन्धलाई सन्तुलन बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ भएको बताउनु भएको छ। उहाँले सरकारले भागबण्डा गरेर राजदूत नियुक्ति गर्नाले पनि असक्षम राजदूत नियुक्ति गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, इजरायलमा नेपाली सरकारको कूटनीतिक असफलता भएको छ। यो कतै न कतै कूटनीतिक सम्बन्धलाई सन्तुलन बनाउन नसकेको कुरा हो। त्यो देश पहिलाबाट नै युद्धरत रहेको थियो। ती दुवै पक्षबीच युद्ध नै रहेको थियो। त्यहाँको राजदूत के गरेर बसेको थियो? मेरो सुझाव सरकारले त्यो राजदूतलाई निलम्बन गर्नुपर्छ, फिर्ता बोलाउनुपर्छ, उहाँको भनाइ छ। नेपालमा यस वर्ष मनसुनको अवधिमा 88.5% वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको अवधि जुनदेखि सेप्टेम्बर महिना अर्थात 4 महिनाको अवधिमा सरदर भन्दा कम वर्षा भएको छ। नेपालमा मनसुन अवधिमा सरदर 1472 किलोमिटर वर्षा हुने गरेकोमा यस वर्ष मनसुन अवधिको 1303 मिलिमिटर वर्षा भएको छ। विभागका मौसमविद सुदर्शन हुमागाईले आकलन गरे अनुसार यस वर्षको मनसुनमा सरदर भन्दा कम वर्षा भएको बताउनु भएको छ। उहाँले सरदर भन्दा कम वर्षा हुने आकलन गरिए पनि जोमसोममा भने 210.7 मिलिमिटर वर्षा भएको जानकारी दिनुभयो, जुन सरदर भन्दा 133.5% हो। यस्तै काठमाडौँमा 1283 मिलिमिटर वर्षा भएको छ, जुन सरदर भन्दा 109% हो। काठमाडौँमा मनसुन अवधिमा सरदर 1176.4 मिलिमिटर वर्षा हुन्छ। यसैगरी ओखलढुङ्गामा 1492.1 मिलिमिटर वर्षा भएको छ, जुन सरदरको 1.7% हो। यसपालि जनकपुरमा सरदरको आधा हाराहारीमा वर्षा भएको छ। यस वर्ष 637.1 मिलिमिटर वर्षा मापन गरिएको छ। जनकपुरको सरदर वर्षा 1195.8 मिलिमिटर हो। यसैबीच नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर यही असोज 19 गते यस वर्षको मनसुन बाहिरिए पनि देशका अन्य भूभागमा भने मौसम कायमै रहेको छ। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटवल सड़क खण्डमा यात्रा गर्ने यात्रुले यस वर्षको दशैं तिहार लगायतका चाडपर्वमा पनि धुलो र खाल्डाखुल्टीको बाटै भएर यात्रा गर्नुपर्ने भएको छ। सड़क विस्तारको कामले गति नलिएपछि यो पटकको चाडपर्वमा धुलो र खाल्डाखुल्टी भएर नै सड़कमा यात्रा गर्नुपर्ने बाध्यता हुने भएको हो। सड़कको गैंडाको दाउन्ने भागमा अहिलेसम्म 41.4% काम सम्पन्न भएको आयोजनाको पूर्व खण्डका प्रोजेक्ट म्यानेजर राकेश झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार असोज 15 गतेबाट 41.17% सडकको भौतिक प्रगति भएको थियो। पूर्वी खण्डमा 65 किलोमिटर मध्ये 16 किलोमिटर बाटो कालोपत्री भएको छ। चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले गैंडाकोट नारायणी नदी पुलबाट बुटवलसम्म 115 किलोमिटर सड़कलाई दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरेको छ। गैंडाकोटबाट दाउन्नेसम्म 65 किलोमिटर सड़कलाई खण्ड क र दाउन्नेबाट बुटोलसम्म 49 किलोमिटरलाई खण्ड ख अन्तर्गत राखिएको छ। 3.5 वर्षमा काम सक्ने र 5 वर्षसम्म निर्माण कम्पनी आफैले मर्मत गर्ने गरी 75 साल चैतमा बाटोको शिलान्यास भएको थियो। 4.5 वर्षको अवधिमा पनि बाटोको विस्तारको काम सोचे अनुसार हुन नसकेको जनाइएको छ। काठमाडौँको सुन्धारा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। मंगलबार साँझ 5 बजे 3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पविद मुकुन्द भट्टराईका अनुसार भूकम्पको धक्का काठमाडौँभित्र महसुस भएको थियो। काठमाडौँ आसपासको क्षेत्रमा पनि सामान्य हल्लिएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग अध्यक्ष लिङदेनले भेटवार्ता गरेका हुन्। भेटमा समसामयिक राजनैतिक घटनाक्रम, कोशी सरकार गठन लगायतका विषयमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, अध्यक्षज्यू र प्रचण्ड बीच भेटवार्ता भएको छ। त्यहाँ प्रधानमन्त्रीले कोशी सरकार गठनका लागि सहयोग गर्न प्रस्ताव गर्नुभएको छ। हाम्रो तर्फबाट अध्यक्षज्यूले ठोस जवाब दिनुभएको छैन। उहाँले प्रधानमन्त्रीसँग फेरि भेट्ने सहमति भएको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, कोशी सरकार गठनका लागि हामी नै निर्णायक हौं, त्यसैले अहिले त्यसबारेमा संवाद सुरु भएको छ। कुनै सहमतिमा पुगेका छैनौं। त्यसो त कोशीमा आफ्नै नेतृत्वको सरकार बनाउने निर्णय गरेको कांग्रेस सभापति शेरबहादुर देउवाले पनि अध्यक्ष लिङदेनसँग भेट्ने तयारी गर्नु भएको छ। मंगलबार बसेको कांग्रेस पदाधिकारी बैठकले पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको थियो। कोशी सरकार गठनको लागि अहिले गठबन्धन दल राप्रपाको साथ खोजेको छ। कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको दावी गर्न प्रदेश प्रमुखले असोज 26 गते समय दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्धन पर्यटन समितिले इजरायलमा आक्रमणमा परी निधन भएका नेपालीको शव यथाशीघ्र नेपाल ल्याउनका लागि सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समिति बैठकले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता नेपालीको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेकालाई उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्देशन दिएको छ। सभापति राजकिशोर यादवले घटनाका पीड़ित एवं पीड़ित परिवारहरूलाई राहत व्यवस्थापन गर्न, स्वदेश फिर्ताको चाहना भएका नागरिकलाई तत्काल फिर्ताको लागि आवश्यक समन्वय र यथाशीघ्र पहलकदमी गर्न पनि सरकारलाई निर्देशन दिनुभएको हो। नेकपा एमाले मध्य प्रदेश अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको देखिएको छ। एमाले प्रथम पटक गर्न लागेको प्रदेश स्तरीय अधिवेशन बुधबारबाट जनकपुर धाम स्थित महेन्द्र नारायण निधि सांस्कृतिक केन्द्रको सभामा हुने प्रदेश अध्यक्ष रामअवतार यादवले जानकारी दिनुभएको छ। अधिवेशन 2 दिनसम्म चल्नेछ। मंगलबार प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत अध्यक्ष यादवले बुधबारबाट हुने अधिवेशन सम्पूर्ण तयारी भइसकेको जानकारी दिनुभएको हो। अधिवेशनको लागि 7000 अट्ने क्षमताको पाण्डला निर्माण गरिएको छ। अधिवेशन व्यवस्थापनका निमित्त 105 जना स्वयंसेवक खटिने भएका छन्। प्रदेशको 8वटै जिल्लाबाट 1027 प्रतिनिधि सहभागी हुनेछन्। सहभागीहरूको खानाको व्यवस्था अधिवेशन स्थलमै राखिएको छ। स्वयंसेवकका लागि होटल शुभम र प्रतिनिधिका लागि राजदरबार लगायतका 22वटा होटलमा व्यवस्था रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शंकर पोखरेलका लागि जनकपुरकै होटल यात्री निवासले 4वटा कोठा निशुल्क उपलब्ध गराएको छ। अधिवेशनमा कुल 44 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। खर्च व्यवस्थापनका लागि प्रत्येक प्रतिनिधिबाट 2000का दरले प्रतिनिधि शुल्क तोकिएको छ। यस्तै स्थानीय तहका प्रमुखबाट 25, उपप्रमुखबाट 20, गाउँपालिकाका अध्यक्षबाट 20, उपाध्यक्ष, प्रतिनिधि सदस्य र प्रदेशसभा सदस्यबाट 10-10 हजारको दरले लेबी शुल्क लिने प्रदेश अध्यक्ष यादवले जानकारी दिनुभएको छ। सरकारले ल्याउन लागेको संघीय निजामती सेवा ऐन विरूद्ध स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि पालिकामा कामकाज ठप्प भएका छन्। उक्त ऐन मार्फत सरकारले स्थानीय तहका कर्मचारीलाई विभेद गरेको भन्दै उनीहरू आन्दोलित भएका छन्। पालिकामा आउने सेवाग्राहीहरू काम बन्द हुँदा विकास निर्माण र सचेतीकरण लगायतका कार्यक्रमबाट बढी प्रभावित भएका छन्। अत्यावश्यक काम बाहेक अन्य सेवाहरू बन्द गरी कर्मचारी आन्दोलित छन्। उनीहरू हातमा कालो पट्टी बाँधेर दिनभर पालिका प्राङ्गणमा आन्दोलन गर्दै आएका छन्। आफ्नो मागबारे सम्बन्धित निकायले चासो नदिएपछि आन्दोलनमा उत्रन बाध्य भएको र पेन डाउन गरी कामकाज ठप्प पारेको स्थानीय तहका कर्मचारी संघर्ष समिति संयोजक हरिभक्त भण्डारीले जानकारी दिनुभयो।
सरकारले संघीय संसदको वर्षे अधिवेशन अन्त्यको तयारी गरेको छ। गत वैशाख 24 गतेबाट शुरू भएको वर्षे अधिवेशनको निर्वाचनपछि बनेको प्रतिनिधि सभाको दोस्रो अधिवेशन रहेको जनाइएको छ। यही असोज 27 गते आसपासको मितिमा अधिवेशन अन्त्यको तयारी गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। सरकारले असोज 27 गते संयुक्त राष्ट्र संघ महासचिव एन्टोनियो गुटेरेस संघीय संसदको दुवै कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम पनि बनाएको छ। महासचिवको सम्बोधनसँगै वर्षे अधिवेशनको अन्त्यको तयारी गरिएको हो। यस अगाडि असोज 25 गतेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ। यस्तै राष्ट्रिय सभातर्फ चौथो अधिवेशन अन्तर्गत असोज 26 गते शुक्रबार बैठक बोलाइएको छ। तीनकुने स्थित दिव्या समिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुधबार बुझाउने तयारी गरेको छ। 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएकामा बुधबार प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभएको हो। तर अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौं उहाँले भन्नुभयो। यसबारेमा जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। उनले मिलको बन्द गेटबाट माथि चढेर गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना आएपछि हत्या गरेको र शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष रहेको छ। अनुसन्धानका क्रममा उनले अरू कम्तीमा 6वटालाई मारेको संलग्न रहेको भन्दै सनसनीपूर्ण बयान पनि दिएका छन्। त्यसपछि प्रहरीले उनलाई विभिन्न ठाउँमा समेत लिएर गएको थियो। उनले भनेका आधारमा विभिन्न ठाउँमा लगेर भेरिफाई गर्ने प्रयास गर्यौं, एसएसपी खत्रीले भन्नुभयो। तर तत्कालै मुद्दा चलाउन सक्ने स्थिति छैन। यद्यपि घटनाहरूका केही हकमा भने थप अनुसन्धानका आधारमा भेटिएको भन्दै उहाँले अनुसन्धान जारी राखिने बताउनुभयो। अदालतको आदेशबाट उनी कारागार गएको अवस्थामा भने बयानका लागि आवश्यकता अनुसारको झिकाउने खत्रीको भनाइरहेको छ। प्रहरीले हालै भण्डारीको ब्रेन म्यापिङ समेत गरेको थियो। आरोपी बोल्न नसक्ने अवस्थामा भएकाले पनि पोलियोग्राफ सम्भव नहुने निष्कर्षपछि नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक ब्रेन म्यापिङ विधिको प्रयोग गरिएको थियो। सोलुखुम्बुको लुक्ला विमानस्थलमा 4 दिनदेखि उडान ठप्प हुँदा पर्यटकहरू समस्यामा परेका छन्। यो बेला दैनिक 40 वटासम्म उडान गरेकोमा खराब मौसमका कारण पछिल्लो 4 दिनदेखि एउटा पनि उडान हुन नसकेको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उडान नभएपछि सयौं पर्यटक अहिले रामेछापको मन्थलीमा अल्पत्र परेका छन्। काठमाडौँबाट लुक्ला उडान गर्दा चाप बढेको भन्दै नागरिक उड्डयन प्राधिकरणले रामेछापको मन्थलीबाट लुक्ला उडान गर्न एयरलाइन्सलाई निर्देशन दिएको छ। मन्थलीमा खोजे जस्तो होटल नभएका र भएका पनि निकै महँगो भएकोले पर्यटक हैरानी भएको बताएका छन्। नेपाल राष्ट्र बैंकले मर्जिन प्रकृतिको सेयर धितोमा रहेको एकल ग्राहक कर्जाको 12 करोड़को सीमा बढाउँदा पनि शेयर बजार बढ्न सकेन। राष्ट्र बैंकका निर्देशकले जारी गरेको सेयर धितो कर्जामा रहेका एकल ग्राहकको कर्जाको 12 करोड़को सीमा बढाएर 15 करोड़ पुर्याएको छ। संस्थागततर्फ सीमा भने 20 करोड़ पुर्याइएको छ। लगानीकर्ताले सेयर कर्जामा 12 करोड़मै क्याप लगाएकाले पनि शेयर बजार वृद्धि हुन नसकेको बताइरहेका थिए। तर राष्ट्र बैंकले उक्त क्यापको सीमा बढाए पनि शेयर बजार बढ्नुको साटो उल्टै घटेको छ। बजार नबढेपछि लगानीकर्ताहरूले सेयर धितो कर्जाको सीमा नै आवश्यक नरहेको बताएका छन्। शेयर बजार साताको पहिलो दिन नै ओह्रालो लागेको छ। मंगलबार पनि दोहोरो अंकले घटेको हो। देशको अर्थतन्त्र राम्रो अवस्थामा नभएकाले पनि लगानीकर्ताहरूमा निराश देखिएको अर्थशास्त्री डाक्टर दिल्लीराज खनालले बताउनुहुन्छ। ललितपुर स्थित किष्ट शिक्षण अस्पतालले चिकित्सक क्षेत्रमा दुर्लभ प्रत्यारोपण गरेको छ। नेपालमै पहिलो पटक एकजना बिरामीलाई दुई महत्वपूर्ण अंगको एकैपटक प्रत्यारोपण गरेको हो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले सोमबार चितवन भरतपुरकी 34 वर्षीय महिलाको कलेजो र मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको जानकारी दिनुभयो। हामीले एकै व्यक्तिको शरीरका महत्वपूर्ण अंग कलेजो र मृगौला दुवैको एकैसाथ प्रत्यारोपण गर्न सफल भएका छौं, जुन नेपालको इतिहासमा पहिलो पटक हो, डाक्टर बज्राचार्यले भन्नुभयो। उनलाई 35 वर्षीय श्रीमानले कलेजो दिएका थिए भने 32 वर्षीय भाउजूले मृगौला दान गरेकी हुन्। बिरामी महिलामा जन्मजात रोग प्राइमरी हाइपरोक्सालुरिया देखिएको थियो। कलेजोका कारणले दुवै मृगौला बिग्रिएका थिए। मृगौला बिग्रिएर उनले अस्पतालबाट डायलिसिस सेवा लिएकी थिइन्। कलेजोबाट निस्केको विषाक्त रसायनका कारण मृगौला खराब हुन पुगेको थियो, जसको कारण बिरामीको दुवै अंग एकैसाथ प्रत्यारोपण गर्नु परेको अस्पतालले जनाएको छ। प्रत्यारोपण गर्न 18 घण्टा भन्दा बढी समय लागेको र 100 जना भन्दा बढी जनशक्ति परिचालन गरेको बज्राचार्यको भनाइ छ। प्रत्यारोपणका लागि भारत स्थित अपोलो अस्पतालका डाक्टर निरव गोयल, डाक्टर अरुण कुमार भेनु थिरिमिल्ली र डाक्टर सञ्जीव अनेजको सहभागिता रहेको थियो।
प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गर्दै आएको आन्दोलनका क्रममा प्रहरी हस्तक्षेप हुँदा 3 जना घाइते भएका छन्। मंगलबार गरिएको भन्सार विभाग घेराउको क्रममा प्रहरीसँग सामान्य झडप हुँदा 3 जना अजपाका कार्यकर्ताहरू सन्तोष यादव, कनक सिंह र रन्जु शाह घाइते भएका हुन्। घाइतेमध्ये सन्तोषको औंला भाँचेको छ भने रन्जुको टाउकोमा चोट लागेको अध्यक्ष शाहले जानकारी दिनुभयो। यस्तै रन्जु धरकपटका क्रममा लड्ने बेलामा बेहोस भएको जनाइएको छ। घाइतेमध्ये सन्तोष अस्पताल भर्ना भएका छन्। 3 दिन यता आजपाले भन्सार नियमावलीमा रहेको गलत प्रावधानको खारेजको माग गर्दै आन्दोलन गरिरहेको छ। सरकारी वेतनभोगी कर्मचारी मार्फत राजस्वमा हुने 45% कमिसन व्यवस्था गलत भएकाले पनि खारेज हुनुपर्ने शाहको धारणा छ। चाडपर्व लक्षित गरी सशस्त्र प्रहरी बल नेपालको देशका विभिन्न 122 स्थानका लागि स्वास्थ्य कक्ष हेल्थ डेस्क राखेको छ। भारततर्फको सीमावर्ती इलाकामा 120 स्थानमा र चीनतर्फ 2 स्थानमा सहायता कक्ष राखिएको छ भने स्वास्थ्य कक्ष भने भारततर्फ 30 स्थानमा र चीनतर्फ 3 स्थानमा राखिएको छ। दशैं तिहार तथा छठ पर्वमा लक्षित गरेर सीमा इलाकामा नागरिकहरूको सुरक्षित एवं सहज आगमनको व्यवस्था मिलाउन तथा आपद विपद परेका नागरिकको उद्धार कार्यमा सहयोग पुर्याउनका लागि दुवै देशको सुरक्षाकर्मीसँग समन्वय गरेर सहकार्य कक्ष राखिएको सशस्त्र प्रहरीले जनाएको छ। सम्बोधन र ग्याङस्टार ब्लुज पछि अनन्या फिल्म्सले तेस्रो फिल्मको रूपमा लोकल हिरो निर्माणको घोषणा गरेको छ। दयाङ राई र मिरुना मगरको शीर्ष भूमिका रहने फिल्मले मंगलबार चलचित्र विकास बोर्डबाट इजाजत लिएको हो। निर्माता सरोज नेउपानेले यो फिल्म आगामी फागुन 25 गते रिलिज हुने जनाएका छन्। रोमान्टिक कमेडी सोसल ड्रामामा जनरामा बनेको यो फिल्मलाई बलिउडका ठूला फिल्मका काम गरेकाहरूले समेत विश्वास तिमल्सिना र राज ऋषिले संयुक्त रूपमा निर्देशन गर्ने जनाइएको छ। तिमसिनाले प्रियंका चोपडासँगको फिल्म कम्पनी पर्पल पिपल्स पिक्चर्सले निर्माण गरेको फिल्म पाहुना the little भिजिटर्समा संवाद लेखकको रूपमा काम गरेका छन्। साथै जाने तु या जाने ना फेम्ड निर्देशक अब्बास टायरवालाको सहायक निर्देशक भएर काम गरेका छन्। ट्याङ्कर व्यवसायीहरूले स्थानीय र प्रदेश सरकारले धेरै कर लिएर दुःख दिएको भन्दै आन्दोलनको तयारी गरेका छन्। उनीहरूले खानेपानी आपूर्ति बन्द गर्ने भन्दै आन्दोलनको तयारी गरेका हुन्। खानेपानी उद्यम तथा व्यापारी संघका अध्यक्ष उज्जवल साकेले काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने 900वटा ट्याङ्कर एकैपटक बन्द गर्ने गरी आन्दोलनको गृहकार्य भइरहेको बताएका छन्। उनले राज्यले पनि आफूहरूलाई पेल्दै गएको बताएका छन्। हामीले ट्याङ्कर बापत प्रति वर्ष 85,000 भन्दा धेरै कर तिरेका छौं, तर पनि स्थानीय सरकार र प्रदेश सरकारले अझै कर थप्दै गइरहेको छ। 20 वर्ष पुरानो ट्याङ्कर पनि चल्न नदिने भएको छ। गाडी मर्मत गरेर 20 वर्ष भन्दा धेरै चलाउन सकिन्छ, तर राज्यले नै व्यवसाय गर्न नदिने गरी कर बढाएको छ। उपत्यकाभरि पानी बोक्न बन्द गरेर आन्दोलन गर्ने अवस्था सिर्जना भएको छ, उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादी माओवाद नत्यागेसम्म कुनै पनि आश गर्ने ठाउँमा नभएको बताउनु भएको छ। दाङमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले माओवादी क्रान्तिको ठूलै कुरा गरेर आए पनि आश भने गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी विरासतका कारणले, खास गरी सिद्धान्तका कारणले हामीले समृद्ध र समाजको निर्माणमा समाजवादी नेपाल बनाउनु पर्नेछ। उसले जनवादी क्रान्तिको माओवादी सिद्धान्त बोकेर हिँडेको छ। माओवादी जहिलेसम्म माओवाद छाड्दैन तबसम्म उसबाट आश गर्न सकिँदैन। उहाँले एमालेमा ओली भएसम्म सत्ता र दक्षिणपन्थी नछाड्ने पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विजया दशमीको टीकाको साइत विभिन्न देश अनुसार सार्वजनिक गरेको छ। विभिन्न देशमा साइत बारेमा जिज्ञासा आएकाले पनि नेपाल, भारत लगायतका विश्वका महत्वपूर्ण देशमा टीकाको साइत लगाउन उत्तम साइत सार्वजनिक गरिएको हो। जस अनुसार कार्तिक 7 गते परेको विजया दशमीको टीका लगाउने साइत काठमाडौँमा बिहान 11:02 छ भने दिल्ली भारतमा अक्टोबर 24 गते 10:55 छ भने अमेरिकाको न्युयोर्कमा अक्टोबर 23मा 10:47मा, केन्टुकीमा 11:31मा, टेक्सासमा 11:03, क्यालिफोर्नियामा 10:31मा रहेको विज्ञप्तिमा जनाइएको छ। शुक्रबार रिलिज हुन लागेको फिल्म परदेशी 2 ले पूर्वी नेपालको दौडाहा थालेको छ। फिल्म प्रचारका लागि अभिनेता प्रकाश सपुत र अभिनेत्री वर्षा शिवाकोटी यति बेला पूर्वका सहरहरूमा व्यस्त रहेका छन्। सोमबार इटहरीमा भएको पत्रकार सम्मेलनमा उनीहरूले राम्रो कथावस्तुमा फिल्म बनेकाले पनि हेरिदिन दर्शकलाई आग्रह गरेका छन्। पत्रकार भेटघाटमा निर्माता राजेश बंसल पनि सहभागी थिए। पश्चिमतर्फ प्रवर्धनमा नहिँडेकी शिवाकोटी भने पूर्वको दौडाहामा निस्केकी छन्। प्रकाश र वर्षाले परदेशी 2 मा स्क्रिन सेयर पनि गरेका छन्। वर्षाले मौलिक नेपाली कथामा फिल्म बनेकाले पनि सबै नेपालीका लागि फिल्म दर्शनीय रहने बताएकी छन्। प्रकाशले पनि आफ्नो संगीत करियरसँगै फिल्ममा छायाङ्कन भएको स्मरण गर्दै फिल्मको कथावस्तुमा नेपालीको यथार्थ रहेको बताएका छन्।
इजरायली सेनाको आक्रमणमा परी गाजा क्षेत्रमा अहिलेसम्म 770 जनाको निधन भएको छ। प्यालेस्टाइनीका अधिकारीका अनुसार इजरायलको बम आक्रमणबाट उनीहरूको मृत्यु भएको हो। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीका अनुसार गाजापट्टि अहिलेसम्म 770 जनाको मृत्यु र 4100 मानिस घाइते भएको पुष्टि भएको छ। शनिबारको हमासको आक्रमणपछि इजरायलको वायुसेनाले गाजा क्षेत्रबाट लगातार हवाई आक्रमण जारी राखेको छ। इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएअनुसार सोमबार राति मात्रै गाजाका विभिन्न 200 स्थानमा निशाना बनाएर बम खसालिएको थियो। नेपाल आयोजक श्रीलंकासँग पराजित भएको छ। मंगलबार भएको खेलमा श्रीलंकाले नेपाललाई 3-0 को सोझो सेटले पराजित गरेको हो। नेपालले सोमबार भएको खेलमा बंगलादेशलाई 3-1 ले र श्रीलंकाले साउदी अरबलाई 3-0 ले हराएको थियो। नेपालले तेस्रो खेलमा बुधबार अफगानिस्तानसँग खेल्नेछ। यस्तै नेपालले असोज 26 गते साउदी अरबसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकामा शीर्ष दुई टोलीले फाइनल तथा त्यसपछिका दुई टोलीले तेस्रो स्थानका लागि खेल खेल्नेछन्। फाइनल र तेस्रो स्थानको खेल असोज 28 गते हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया फेरि पनि दिन आग्रह गर्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।